2074 मङ्सिरसम्ममा स्थानीय, प्रादेशिक र संघीय तीनै तहको निर्वाचन गराइसक्ने प्रधानमन्त्रीको दावी। स्थानीय तहको स्पष्ट खाका तयार नहुँदा निर्धारित मितिमै चुनाव हुनेमा आशंका। लोकसेवा आयोगको 66औं वार्षिकोत्सव सम्पन्न। स्थापना दिवसको अवसरमा 3 जना कर्मचारी पुरस्कृत। आयोगलाई अझै जनउत्तरदायी बनाउने दृढता। वर्षायामको सुरुवातसँगै आउन सक्ने बाढीका लागि कैलालीमा पूर्व तयारी सुरु। बाढीले घरबार विहीन बनाएर विस्थापित बनाउँदा समेत सरकारले वास्ता नगरेको पीडितको गुनासो। टुन्चे ट्रेडिङ कन्सर्नद्वारा नेपाली बजारमा युनिबिक प्रिमियम बिस्किट्स भित्रियो। उपभोक्ताहरूले उच्च गुणस्तरीय कुकिजको स्वाद सुपथ मूल्यमा पाउने विश्वास। र भूकम्पबाट क्षति भएका घर पुनर्निर्माणका लागि प्राधिकरणद्वारा 1 लाख बढी घरधनीसँग अनुदान सम्झौता। यससँगै प्रभावितले पहिलो किस्ताको रकम पाउने। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म साजना गौतम। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालको मंसिर महिनासम्ममा संविधान अनुसार स्थानीय, प्रादेशिक र संघीय तीनै तहको निर्वाचन सम्पन्न गरेर देखाउने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बुधबार लोकसेवा आयोगको 66औं वार्षिकोत्सव समारोहमा स्थानीय तहको आगामी मंसिर महिनामा तथा प्रादेशिक तहको 2074 सालको वैशाख जेठ महिनामा निर्वाचन गरेर देखाउने दावी गर्नुभएको हो। उहाँले मंसिर महिनामा स्थानीय तहको निर्वाचन गराउनका लागि सरकारले आवश्यक कानूनको निर्माण प्रक्रिया अगाडि बढाइसकेको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका क्रममा सरकारले 2074 सालको कार्तिक र मंसिर महिनामा संघीय प्रतिनिधि सभाको निर्वाचन गराएर देखाउने दावी गर्नुभयो।
स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनहरू तर्जुमा गरिसक्छौँ र तदनुसार मङ्सिरतिर निर्वाचन गराउँछौँ। स्थानीय तहको निर्वाचन वैशाख जेठतिरसम्ममा हामी प्रादेशिक निर्वाचनहरू गराउँछौँ। एकैचोटि सबै निर्वाचनहरू सम्भव हुँदैन, त्यसकारण कार्तिकको अन्तिम अथवा मङ्सिरको सुरुसम्ममा।
प्रधानमन्त्री ओलीले मंसिर महिनामा स्थानीय तहको निर्वाचन गराउनका लागि कानून निर्माणको काम अगाडि बढाएको दावी गरे पनि स्थानीय तहको स्पष्ट खाका नै तयार हुन सकेको छैन। स्थानीय तहको पुनर्संरचनाका लागि गठित आयोगले काम थालेको भर्खर 3 महिना भएको छ। आयोगले फागुन महिना अगाडि पुनर्संरचनाको काम नसकिने बताउँदै आएको छ। प्रधानमन्त्री ओलीले भने सरकारले 2074 सालको मंसिर महिनासम्म तीनै तहको निर्वाचन सम्पन्न गरेर संविधानको कार्यान्वयनलाई पूर्णता दिने तथा संक्रमणकालको समापन गर्नेमा शंका नगर्न आग्रह गर्नुभयो। लोकसेवा आयोगले संविधानले आफ्नो क्षेत्राधिकार विस्तार गरेसँगै चुनौती थपिएको भन्दै चुनौती सामनाका लागि कानूनी, संगठनात्मक र अन्य पूर्वाधार तयार पार्ने काम अगाडि बढाइसकेको बताएको छ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले बुधबार आयोगको 66औं वार्षिकोत्सवका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका सामुन्ने संविधानले थपिदिएको भूमिका निर्वाहका लागि संगठन पुनर्संरचना आवश्यक पर्ने र त्यसका लागि ONX सर्वेको काम सम्पन्न गरिसकेको बताउनुभयो। उहाँले कानूनी, संगठनात्मक र अन्य पूर्वाधार तयार भएपछि आयोगले संविधानले दिएको नयाँ जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्ने बताउनुभयो। संविधानले निजामती सेवाका अतिरिक्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य सरकारी सेवा लगायत नेपाल सरकारको 50% भन्दा बढी जायजेथा रहेका संगठित संस्थामा कर्मचारी भर्ना गर्दा लोकसेवा आयोगले लिखित परीक्षा लिने व्यवस्था गरेको छ। सरकारबाट पेन्सन पाउने कुनै पनि पदमा आयोगको परामर्श बेगर नियुक्ति गर्न नपाउने संविधानमा व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार आयोगले एक दर्जन संस्थानहरूमा लिखित परीक्षा सञ्चालन गरिसकेको छ। आयोगका अध्यक्ष मैनालीले संवैधानिक भूमिका पूरा गरी आयोगलाई थप विश्वसनीय बनाउन उत्तर पुस्तिकाहरू आयोगमै जचाउन तथा उच्च तहका पदका परीक्षार्थीको उत्तर पुस्तिका 2 जना परीक्षकबाट जचाउन सुरु गरिएको बताउनुभयो।
यस पक्षमा संवेदनशील हुँदै नेतृत्व तहका सहसचिव तथा जस्ता पदहरूमा लिइने जाँचलाई योग्यताका विविध तत्त्वहरू, नेतृत्व क्षमता, निर्णय क्षमता, पूर्वानुमान नगरिएका आकस्मिक परिस्थितिमा काम गर्न सक्ने खुबी, सृजनात्मक क्षमता लगायत। विविध मनोवैज्ञानिक।
कार्यक्रममा आयोगले उत्कृष्ट काम गर्ने 3 कर्मचारीलाई नगद पुरस्कार सहित सम्मान गरेको छ।
भूकम्पबाट क्षति भएका घर पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 1,00,272 घरधनीसँग अनुदान सम्झौता गरेको छ। भूकम्प अति प्रभावित उपत्यका बाहिरका 11 जिल्लामा सम्बन्धित घरधनी र गाउँ विकास समितिका सचिव बीच अनुदान सम्झौता भएको प्राधिकरणले जनाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार 2073 साल जेठ 32 गतेसम्म गोर्खामा 17,668, धादिङमा 4,824, नुवाकोटमा 1,588, रसुवामा 1,100 र सिन्धुपाल्चोकमा 6,660 घरधनीसँग अनुदान सम्झौता भएको छ। यस्तै काभ्रेमा 1,475, दोलखामा 16,200, रामेछापमा 35,380 घरधनीसँग अनुदान सम्झौता भएको छ। ओखलढुङ्गामा 14,202, सिन्धुलीमा 1,100 र मकवानपुर जिल्लामा 75 घरधनीसँग अनुदान सम्झौता भएको प्राधिकरणले जनाएको छ। कृषि विकास कार्यालय मोरङले जिल्लाका किसानहरूलाई निशुल्क धानको बिउ वितरण गरेको छ। इरी नेपालको सहकार्यमा राष्ट्रिय बिउ बिजन मार्फत उन्नत जातको सुधारिएको धानको बिउ वितरण गरिएको हो। एक किसानलाई 5 किलोको दरले जिल्लामा 3,400 किलो धानको बिउ वितरण गरिएको जिल्ला कृषि विकास कार्यालयले जानकारी दिएको छ। मोरङको उर्लाबारी, बेलबारी, बाहुनी, रंगेली, कटहरी, जोरहाटा र टंगीसिनबारी कृषि सेवा केन्द्र तथा विराटनगर स्थित कृषि कार्यालयबाट बिउ वितरण गरिएको हो। कार्यालयका अनुसार किसानलाई स्वर्ण सर्व 1 र सम्बा मन्सुली सब 1, सुक्खा 1, 2 र 3 जातका धानका बिउ वितरण गरिएको हो। यी धानका बिउ सुक्खा तथा खडेरी र डुबान सहन सक्ने जातको रहेको कृषि विकास कार्यालयले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाढीको उच्च जोखिममा रहेको कैलाली जिल्लामा वर्षायामको सुरुवातसँगै आउन सक्ने बाढीका लागि पूर्व तयारी सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले हरेक वर्ष डुबानमा पर्ने जिल्लाका जोखिममा रहेका क्षेत्रहरूमा पूर्व तयारी सुरु गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नेत्र प्रसाद पौडेलका अनुसार बढी प्रभावित क्षेत्रहरूमा जोखिम न्यूनीकरणका लागि 3वटै सुरक्षा निकायलाई तयारी अवस्थामा राखिएको बताउनुभयो।
उच्च जोखिममा रहेको जिल्ला मध्येमा पर्छ। जस्तो वर्षाको समयमा बाढी पहिरो, त्यसै गरी चट्याङ, हावाहुरी र अहिले पनि हिजो मात्रै पनि यता लालबुझी क्षेत्रमा चाहिँ हावाहुरीले त्यहाँ केही घरहरू क्षति पुर्याएको छ। त्यसै गरी 2-3 दिन अगाडि मात्रै यो हाम्रो
साथै पौडेलले अघिल्लो आर्थिक वर्षमा जिल्लाका विभिन्न ठाउँमा दैवी प्रकोपबाट पीडित 1269 जनालाई राहत वितरण गरिएको समेत जानकारी दिनुभयो।
जोशीपुर।
चुरे वातावरण तथा जैविक विविधता संरक्षण मञ्च नेपालका केन्द्रीय अध्यक्ष वीरेन्द्र रावलले भने चुरे क्षेत्रमा भइरहेको विनाशका कारण तराईका जनताले बाढीको मार खेप्नु परिरहेको आरोप लगाउनुभयो।
गरी कैलाली जिल्लाको 40% भूभाग चुरे क्षेत्रमा पर्दछ, जो संवेदनशील कान्छो पहाड र जहाँ जसको उत्खनन, जडीबुटी तस्करी, वन विनाशका कारणले गर्दा अहिले कैलाली जिल्लाको चुरे क्षेत्र खास गरी सङ्कटमा छ र त्यसको चुरे क्षेत्र स्खलनका कारणले गर्दा हरेक वर्ष वर्षाको समयमा तराईका गाविसहरूमा चुरेबाट बग्ने खहरे खोलाले हरेक वर्ष वर्षेनी 10 मिटर 15 मिटरका दरले चाहिँ तराईको उर्वरा भूमि चाहिँ मलिलो भूमि चाहिँ अहिले भूस्खलन।
उता बाढी पीडितहरूले भने सरकारले आफूहरूको माग सम्बोधन नगरेको गुनासो गरेका छन्। उनीहरूले विगत 7 वर्षदेखि आफूहरू शरणार्थी जीवन जिउन बाध्य भएको गुनासो गरेका छन्। व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि असार 6 गतेबाट छलफल हुने भएको छ। संसद सचिवालयले प्रत्येक दिन 5 घण्टाका दरले छलफल गर्ने गरी बजेटमाथिको छलफलको समय निर्धारण गरेको हो। सचिवालयले सांसदहरूलाई बाँडेको सूची अनुसार असार 6 र 7 गते वाणिज्य, सिंचाई, आपूर्ति, पर्यटन, पशु विकास, जनसंख्या तथा वातावरण, सामान्य प्रशासन र विज्ञान तथा प्रविधि मन्त्रालयका लागि छुट्याएको बजेटका शीर्षकमाथि छलफल हुनेछ। यस्तै सूचना तथा संचार, स्वास्थ्य, भूमि सुधार तथा व्यवस्था, कृषि विकास, उद्योग, युवा तथा खेलकुद र कानून मन्त्रालयका लागि छुट्याइएको बजेटमाथि छलफलका लागि असार 8, 9 र 10 गतेको समय तोकिएको छ।
सचिवालयले गृह, शिक्षा, अर्थ, ऊर्जा, वन लगायतका 9वटा मन्त्रालयका लागि छुट्याएको बजेटमाथि असार 12, 13 र 14 गते छलफल गर्ने तालिका बनाएको छ। मन्त्रालयहरूका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनका लागि असार 19 गतेदेखि 22 गतेसम्मको समय तोकिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 10 खर्ब 48 अर्ब 92 करोड रुपियाँको बजेट गत जेठ 15 गते संसद मार्फत सार्वजनिक गरेको थियो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपाली नागरिकले विदेशी नागरिकसँग विवाह गरी जन्मेका सन्तानलाई नेपालको संविधान र प्रचलित कानूनले प्रदान गरेका अधिकार सहज रूपमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले बुधबार कानून सचिव टेकप्रसाद ढुङ्गाना, परराष्ट्र सचिव शकरदास बैरागी र गृह मन्त्रालयका सहसचिव विनोद रेग्मीसँगको छलफलपछि विदेशी नागरिकसँग विवाहपछि जन्मेका सन्तानलाई संविधान र कानूनले सुनिश्चित गरेका अधिकार सहज रूपमा उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
नेपाली नागरिकले विदेशी नागरिकसँग विवाह गरी जन्मेका सन्तानलाई नेपालको संविधान तथा प्रचलित कानूनले प्रदान गरेका अधिकारहरू सहज रूपमा उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालय र मातहतका निकायहरूलाई ध्यानाकर्षण गराउने।
संविधानमा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिले विदेशी मुलुकको नागरिकता नलिएको अवस्थामा नेपालको अंगीकृत नागरिकता पाउने व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था अनुसार गृह मन्त्रालयले नागरिकता वितरण सम्बन्धी कानून संशोधनका लागि मस्यौदा तयार पारिसकेको छ। गृह मन्त्रालयका सहसचिव विनोद रेग्मीले मस्यौदा सुझावका लागि कानून मन्त्रालयमा पठाएको बताउनुभयो। समाचारमा पुनः विश्रामको पालो। विगत धेरै वर्षदेखि नेपालमा विभिन्न सामग्री आयात गर्दै आएको टुन्चे ट्रेडिङ कन्सर्नले भर्खरै मात्र नेपाली बजारमा युनिबिक प्रिमियम बिस्किट ल्याएको छ। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत गठित युवा उद्यमी मञ्च युथ चेम्बरको आयोजनामा बुधबार भएको प्रोडक्ट लन्च कार्यक्रममा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सो युनिबिक प्रिमियम बिस्किट्स सार्वजनिक गर्नुभएको हो। भारत स्थित उत्पादन केन्द्रले सर्वोच्च स्तरका सामग्री तथा अन्य फल, बदाम र मरमसला प्रयोग गरी 20 भन्दा बढी अलग अलग प्रकारका स्वादिष्ट र उच्च गुणस्तरका कुकिज उत्पादन गर्दै आएको र सोही कुकिज नेपाल भित्राएको टुन्चे ट्रेडिङ कन्सर्नका सञ्चालक त्रिकाल तुलाधरले जानकारी दिनुभयो। साथै युनिबिकको यो प्रस्तुतिले उपभोक्ताहरूलाई विभिन्न किसिमका उच्च गुणस्तरीय कुकिजको स्वाद सुपथ मूल्यमा उपलब्ध गराएको नेपाल चेम्बर अफ कमर्सका उपसचिव डाक्टर भगवान खड्काले बताउनुभयो। यस कम्पनीका उत्पादन केन्द्रहरू अस्ट्रेलिया, भारत र अमेरिका पनि रहेका छन्। पुँजी बजारले हरेक दिन नयाँ रेकर्ड बनाउँदै जाँदा लगानीकर्ता पनि समूह परिवर्तनमा लागेका छन्। लगानीकर्ताले दैनिक जस्तै समूह परिवर्तन गरेर सेयर किन्दा सूचक पनि बढेको छ भने कारोबार रकम पनि उच्च भएको छ। सोमबार र मंगलबार लगानीकर्ता वाणिज्य बैंक र विकास बैंक समूहमा केन्द्रित भएका थिए भने बुधबार फेरि इन्सुरेन्स समूहमा लागेका हुन्। अहिले इन्सुरेन्स समूह सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। यो समूहको सूचक बुधबार 267 अङ्कले बढेको छ। कारोबार रकम 1 अर्ब 39 करोड रुपैयाँमा पुगेको छ। कारोबार रकम पनि बैंकलाई जितेर 67 करोड 96 लाख रुपैयाँमा पुग्यो। United Insurance, NLG, Lumbini General Insurance, National Life Insurance, Asian Life Insurance, Siddhartha Insurance, Prabhu Insurance र शिखर इन्सुरेन्सको सेयर कारोबार निकै उच्च भयो। इन्सुरेन्सपछि जलविद्युत समूहको सूचक सुध्रिएको छ। नमस्ते वित्तीय संस्था, Goodwill Finance, Concern Development Bank लगायतका केही कम्पनीका लगानीकर्ताले भने बुधबार गुमाएका छन्। अब पालो टुडे मौसमको। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
2074 मङ्सिरसम्ममा स्थानीय, प्रादेशिक र संघीय तीनै तहको निर्वाचन गराइसक्ने प्रधानमन्त्रीको दावी। स्थानीय तहको स्पष्ट खाका तयार नहुँदा निर्धारित मितिमै चुनाव हुनेमा आशंका। लोकसेवा आयोगको 66औं वार्षिकोत्सव सम्पन्न। स्थापना दिवसको अवसरमा 3 जना कर्मचारी पुरस्कृत। आयोगलाई अझै जनउत्तरदायी बनाउने दृढता। वर्षायामको सुरुवातसँगै आउन सक्ने बाढीका लागि कैलालीमा पूर्व तयारी सुरु। बाढीले घरबार विहीन बनाएर विस्थापित बनाउँदा समेत सरकारले वास्ता नगरेको पीडितको गुनासो। चुन्चे ट्रेडिङ कन्सर्नद्वारा नेपाली बजारमा युनिबिक प्रिमियम बिस्किट्स भित्रियो। उपभोक्ताहरूले उच्च गुणस्तरीय कुकिजको स्वाद सुपथ मूल्यमा पाउने विश्वास। र भूकम्पबाट क्षति भएका घर पुनर्निर्माणका लागि प्राधिकरणद्वारा 1 लाख बढी घरधनीसँग अनुदान सम्झौता। यससँगै प्रभावितले पहिलो किस्ताको रकम पाउने। टिभी टुडे टेलिभिजन अब एन्ड्रोइड सिस्टम भएका मोबाइलको प्ले स्टोरमा गई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी प्रत्यक्ष हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।